नेपालले अन्तरिक्षमा प्रक्षेपण गर्ने भनिएको बर्ड 3 नामक भू उपग्रहको काम निर्माणको अन्तिम चरणमा पुगेको छ। भू उपग्रह निर्माण भएसँगै इन्जिनियरिङ र वातावरणीय अध्ययनको काम सकिएसँगै ग्राउन्ड स्टेसनको काम बाहेक अन्य सबै काम सकिएको छ। वैशाखमा प्रक्षेपण हुने उपग्रहले नेपालको विभिन्न स्थानको फोटो खिच्नेछ, जसले नेपालको वातावरणीय प्रभाव, सहरी योजना, हिमाली क्षेत्रको अवस्था र प्राकृतिक प्रकोप लगायतका बारेमा अध्ययन गर्न सहज हुने नास्टले जनाएको छ।
गर्दा अहिले हाम्रो उद्देश्य चाहिँ फोटो लिने हो। त्यो फोटोबाट अहिले हामी विशेष गरेर अर्बान प्लानिङका कुरा, डिजास्टरको स्थिति कस्तो छ भन्ने थाहा पाउने कुरा र हाम्रा हिमालहरूको हिउँको स्थिति कस्तो छ, ट्री लाइन सिफ्टिङ के कसरी भइराखेको छ, यी बारेमा वातावरणीय एउटा अध्ययन गर्नको लागि कामयाबी हुने, डिजास्टरको लागि काम लाग्ने र त्यस्तै अर्बान प्लानिङमा केन्द्रित भएर ती फोटाहरूलाई हामी एनालिसिस गर्न सक्छौँ।
नेपाल सरकारको 2 करोड आर्थिक सहयोग तथा जापानको क्युटेक विश्वविद्यालयमा अध्ययन गरिरहेका दुईजना नेपाली इन्जिनियरहरूको सहयोगमा नेपालले पहिलो पटक आफ्नै भू उपग्रह प्रक्षेपण गर्न लागेको हो। नेपालीहरू पनि अवसर पाए हरेक काम गर्न सक्षम छन् भन्ने सन्देश दिन सरकारको अगुवाईमा भू उपग्रह निर्माण थालिएको नास्टले जनाएको छ।
हाम्रा इन्जिनियरहरू, हाम्रा प्राविधिकहरू विश्वव्यापी रूपमा काम गरिराखेका छन्। त्यसैले हामी आर्थिक रूपमा मात्रै पछाडि परेका हौँ, हामी काम गर्न नसक्ने होइनौँ भन्ने हिसाबले नै हामी अगाडि बढ्न खोजिराखेका छौँ। हामीले गर्न सक्ने गतिविधि प्राविधिक रूपमा जुन कमी कमजोरी गरिराखेका छौँ त्यसलाई अलिकति छलाङ मार्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले यो स्याटेलाइटलाई अगाडि लिएर आउन खोजिराखेको हो।
अमेरिकाको भर्जिनियाबाट प्रक्षेपण गरिने भू उपग्रहले प्रत्येक दिन 5 देखि 10 मिनेटसम्म नेपाली आकाशको परिक्रमा गर्नेछ। 2016बाट बनाउन सुरु गरिएको भू उपग्रहको आयु 2 वर्षदेखि 3 वर्ष रहनेछ। नेपालको इतिहासमा नै पहिलो पटक प्रक्षेपण गर्न लागि भू उपग्रहले नेपालको आफ्नै क्षमतामा विकास हुने नास्टको विश्वास छ। क्यामेरामा राधिका श्रेष्ठका साथ जयन्ती पुडासैनी, काठमाडौँ।